संवादको लागि जोडिनु भएको छ। दीपकजी नमस्कार, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
आराम हुनुहुन्छ दीपकजी?
एकदम ठिक छ।
अब हामीलाई त ठिकै छ यति बेला होइन, मुलुकमा दिन दहाडै अब विभिन्न किसिमका घटनाहरू घटिरहेको अवस्था छ यति बेला होइन।
हो हो
हामीसँग नजिक रहेका भर्खर म शङ्खमूलको घटनालाई पनि अलिकति जोड्न चाहन्छु।
हो
हुन त बाह्रमा पनि एकदमै हामीले सानो दुधे बालकलाई गुमाएको अवस्था छ र रातारात गृहमन्त्री हिजोको दिनमा जहाँ भन्यो त्यहीँ पुग्ने गृहमन्त्री आज ती बालकका बुवा आमालाई काठमाडौँ ल्याएर बोलाएर राति बसेर एक किसिमको वार्ता सहमति कायम गरेको अवस्था छ।
हो।
त्यो विषयमा हामी छलफल गरौँला। शङ्खमूलमा जुन किसिमको घटना घटेको छ, एकजना युवक चाहिँ जुन किसिमबाट धारिलो हतियार प्रहार गरेर मारियो भन्ने खालको कुराहरू, त्यसको समाचार सुन्ने बित्तिकै आमा जो छ आमाको पनि मृत्यु भएको भन्ने एकदम दुःखद खबर आएको छ। दीपकजी, यो किसिमको सामाजिक घटनाहरू, विकृतिहरू अथवा चाहिँ हत्या हिंसाहरू बढ्दै गरेको घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
पहिलो कुरा देश अत्यन्तै बिरामी छ भन्ने प्रसङ्गबाट तपाईँले सुरु गर्नुभयो। साँच्चीकै देश बिरामी छ, देश अत्यन्तै सङ्कटमा छ र देशले एउटा खालको गम्भीर प्रकारको निकास खोजिराखेको छ।
हजुर
जेनजी आन्दोलन पश्चात 2/3 मत दिएर शक्तिशाली सरकार निर्माण भयो। तर सरकार कस्तो भयो भन्दा हाम्रो चाहिँ मन्दिरको मूर्तिभन्दा पनि सरकार चाहिँ ठुलो भयो, सरकार भगवान जस्तो भयो, सरकार जनताले चाहँदाखेरि देख्न नपाउने भयो, खोपीको देउता भयो, सरकार छामेर पनि नभेटिने, हेरेर पनि नदेखिने, सुँघ्दा पनि थाहा नपाउने र नेपाली जनताले सरकार कहाँ छ भनेर थाहै नपाउने प्रकारको सरकार भूमिगत जस्तो भयो।
हजुर, खोपीको देउतै हो उसो भए होइन, नदेखिने हो,
आज देशमा व्यापक रूपमा दुर्घटनाहरू घटिराखेको छ। शङ्खमूलमा एउटा युवकको होस्टेलभित्रै मृत्यु भएको छ होइन, र मृत्यु भएको खबरले आफ्नै आमाको समेत मृत्यु भएको छ भने तपाईँको त्यस्तो दुर्घटना कसैलाई नपरोस् भन्न चाहन्छु होइन।
एकदमै हो,
यस्ता प्रकारका दुर्घटनाहरू भइराखेका छन्। तर प्रधानमन्त्रीज्यू चाहिँ रमाइलो गर्नको निम्ति यति बेला मुस्ताङमा हुनुहुन्छ भन्दा हामीलाई कति दुख्छ क्या।
एकदम हो, हजुर हजुर हो।
देशमा दिनको दर्जनौँ मान्छेहरू मरिराखेका छन्, मान्छेहरू आत्मदाह गरिराखेका छन्, तर प्रधानमन्त्रीज्यू चाहिँ रमाइलो गर्नको निम्ति मुस्ताङ जानुहुन्छ भनेपछि होइन, यो देशको प्रधानमन्त्रीले उहाँको
होइन, मुस्ताङ त विशेष काममा जानुभएको होला नि त, यो समस्याभन्दा अझ राम्रो, अझ त देशको लागि केही काम गर्दैछ भन्ने हिसाबले जानुभयो होला।
हो प्रधानमन्त्रीज्यूको विशेष भेटघाट होला के होला, तर आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्रीज्यू मुस्ताङमा जुन प्रकारको रमाइलो गरिराख्नु भएको छ, मुस्ताङमा जुन प्रकारको उहाँले चाहिँ आराम गरिराख्नु भएको छ, त्यो ठिकै छ, देशको निम्ति होला के होला होइन। तर कुरा के हो भन्दा देशमा आज दुधे बालक सिमारामा 3 वर्षीय बालिकाको मृत्यु भएको छ, जसको चाहिँ भर्खर तपाईँको चाहिँ राम्रो के नराम्रो के, बाबुआमाको आफ्नो मान्छेको पराईको भन्ने थाहा नहुने बालकको दिनदाडै मृत्यु भएको छ होइन।
एकदम हो,
आज यो सहरमा, यो गाउँमा, यो देशमा मान्छे कोही पनि सुरक्षित छैन होइन। आफ्नै आफन्तबाट कतिखेर मारिने हो, आफ्नै मान्छेबाट कतिखेर हत्यामा पर्ने हो होइन। मान्छे अत्यन्तै क्रिटिकल अवस्थाबाट गुज्रेको छ र आफ्नै आफन्त देख्दाखेरि डरै डरै भाग्न परेको छ, तर्सी तर्सी भाग्न परेको छ।
एकदम हो,
र शङ्खमूलको घटनाले झन् के देखायो भन्दा होस्टेलहरू पछिल्लो चरणमा अस्ति मात्रै एउटा चाहिँ छात्रालाई पुरै दुर्व्यवहार गरेको, दुर्व्यवहार गरेर खानेकुरामा किरा राखिदिएको र किरासहित भात खान सक्दैन नि मान्छेले होइन।
एकदम हो। फर्काएको भिडियो आइरहेको थियो त्यहाँ होस्टेल सञ्चालकले, दुर्व्यवहार। एकदम हो,
किरा भएको भात नखाएको भनेर होस्टेलवालाले ती छात्रालाई पुरै दुर्व्यवहार गरिराखेको थियो होइन।
धम्क्याएको भिडियोहरू हामीले सार्वजनिक भएको देखिरहेको छु।
त्यस कारणले तपाईँको आज फेरि तपाईँको चाहिँ होस्टेलमा तपाईँको चाहिँ एउटा किशोरको मृत्यु हुन्छ र उसको परिवारको आमाको समेत मृत्यु हुन्छ भनेपछि उसको परिवारमा कति ठुलो चाहिँ समस्या बितेको छ होइन।
हजुर हो,
त्यो परिवारलाई, त्यो गाउँलाई, त्यो टोललाई होइन कति ठुलो शोक परेको छ भन्दा आज न सरकारलाई मतलब छ, न चाहिँ तपाईँको प्रधानमन्त्रीलाई मतलब छ, न गृहमन्त्रीलाई मतलब छ होइन। सबैजना अहिले चाहिँ के त भन्दा एउटा अन्यलताको समय गुजारिराखेका छन्, नागरिकदेखि सरकारदेखि होइन।
हजुर हो,
हिजो लगेर चाहिँ 3 वर्षीय बालिकाको बाबुआमालाई लगेर वार्ता गर्ने काम भयो, त्यहाँ 3वटा निर्णयहरू गरेका छन्।
एकदम हो,
एउटा चाहिँ शालिग बनाइदिने भनेका छन्, एउटा चाहिँ तपाईँको
हजुर हो। विशेष सुरक्षा समिति
उहाँको चाहिँ एउटा चाहिँ समिति बनाइएको छ, त्यो घटनालाई चाहिँ उचित छानबिन गरेर उचित क्षतिपूर्ति दिने भनेर एउटा समिति बनाइएको छ होइन। र यस्ता प्रकारको घटना हुन नदिनको निम्ति अथवा चाहिँ कानुन
होइन, त्यो समितिबाट तपाईँको कानुनलाई पनि अब त्यहाँ चाहिँ अध्ययन गर्ने, संशोधन गर्ने भन्ने कुराहरू भएको छ।
संशोधन गर्न सकिने, संशोधन गर्न सकिन्छ भनेर त्यो आश्वासन मात्रै हो। यो सरकारको दम छैन कि संविधान संशोधन गर्ने, यो सरकारको आँट छैन। यहाँ चाहिँ केसम्म चाहिँ आश्वासन दियो भने संविधान संशोधन गरेर हामी चाहिँ फाँसीसम्म जान सक्नेसम्मको आश्वासन चाहिँ के त भन्दा नेपाली जनतालाई दियो होइन। यो चाहिँ के
अनि संशोधनै गर्ने भए त तपाईँको चाहिँ डाइरेक्ट भनौँ न चाहिँ विधानसभाबाट अथवा सदनबाट गर्नुपर्ने कुरा हो नि।
हो,
कहाँको यो होइन समिति बनाएको छ विभिन्न किसिम हो।
सदनबाट गर्नुपर्ने हो, प्रधानमन्त्रीको स्टेटमेन्ट आउनुपर्ने हो, प्रधानमन्त्रीको उपस्थितिमा एउटा खालको जिम्मेवार छलफल गर्नुपर्ने हो।
दुई तिनवटा मन्त्रीहरूले बसेर ललिपप दिएर होइन, गृहमन्त्री भुइँमा बस्नु भएको छ, कानुन मन्त्री सोफामा चाहिँ त्यो बस्नु भएको छ, हो पुरै टी सर्ट लाएर कि सर्ट लाएर के लाएर भुइँमा बस्नुभयो र पुरा पीडितलाई चाहिँ चेयरमा राख्नुभयो, उहाँ भुइँमा बस्नु, भुइँमा बसेर चाहिँ के छ, गृहमन्त्री पनि चटकै खालको हुनुहुँदो रहेछ कि।
आहा, एकदम हो। केही समय अगाडि उहाँ चिटिक्क परेर ड्रेस लाएर बस्नु भएको थियो, एकछिनपछि फेरि भुइँमा बसेको। त्यही त। आहा,
ऋषि धमालले अस्ति चुनाव उठ्ने बेलामा तराईमा जुन खालको नाटक गर्नुभएको थियो, अहिलेको गृहमन्त्री सुदन गुरुङ हाम्रै उमेरको हुनुहुन्छ, म उहाँलाई अत्यन्तै रेस्पेक्ट गर्छु होइन।
एकदम हो। आहा,
तर कुरा के हो भन्दा तपाईँको काम गर्ने शैली अथवा हुडहुडी अत्यन्तै राम्रो छ क्या, तर तपाईँहरूले जुन सरकार निर्माण गर्नुभयो त्यो पृष्ठभूमि राम्रो थिएन।
हजुर हजुर।
जसले सरकार बनायो तपाईँहरूलाई जे गर्नको निम्ति त्यहाँ पठाइएको छ त्यो उद्देश्य नै गलत थियो।
संविधानको धारा उल्लेख गरेर मृत्युदण्डको सजाय तोक्न मिल्दैन, बनाउन मिल्दैन भनेर उहाँले स्ट्याटसै लेख्नुभयो, भावुक सन्देश छोड्नुभयो नि
हो, मिल्दैन। पहिला पुराना दलका नेताहरूलाई चाहिँ फाँसी दे कि फाँसी दे भनेर भनेको त उहाँहरूले हो नि त, सडकमा फाँसी दिनुहोस् भने सिद्ध्याउँछ भनेर भनेको हो नि त होइन।
उहाँहरू नै हो। आहा,
अनि अहिले आएर गोली नि अर्कैले हान्दो रहेछ, निर्णय पनि अर्कैले गर्दो रहेछ, हामी त सिग्नेचर गर्ने र रमिता हेर्ने अनि कोट लाएर चट्ट टेलिभिजनमा चाहिँ आफ्नो कुरा राख्ने मात्रै हाम्रो भूमिका रहेछ भन्ने कुरो त भर्खर थाहा पाउनु भयो नि त उहाँले होइन।
एकदम हो। हजुर हो।
भन्दा उहाँले चाहिँ पोलिटिकल रूपमा उहाँहरू निकै पछाडि हुनुहुन्छ।
होइन, उहाँले राजीनामा दिने बेलामा भन्दा केही समय अगाडि त हामी कानुन पढ्नुपर्ने रहेछ, कानुन सबभन्दा ठुलो कुरो रहेछ, म सिक्दैछु, अध्ययन गर्दैछु भन्नुभएको थियो त्यो बेलामा। अहिले अध्ययन गर्ने फुर्सद नपाएको अवस्था हो।
देशमा दुर्घटना चलेको छ, आत्मदाह चलेको छ, सबै चाहिँ तपाईँको उद्योग धन्दा तहसनहस भएको छ, तपाईँको चाहिँ रेमिट्यान्स पठाउने युवाहरू यति बेला चाहिँ बिच्किएका छन् होइन।
आहा,
देश ठुलो दुर्घटनातर्फ अगाडि बढिरहेको छ। प्रधानमन्त्री घुम्न गइरहनु भएको छ, गृहमन्त्रीको जिम्मामा सबै थोक लाउनु भएको छ, गृहमन्त्री थेक्न सकिरहनु भएको छैन, बिचरा कोसिस गरिरहनु भएको छ, थेक्न सक्नु भएको छैन होइन।
हा आहा,
त्यो सबै हिसाबले हेर्दा के छ भन्दा देशमा निकै ठुलो दुर्घटना हुँदैछ होइन। त्यसमा सुदन गुरुङ, सोभिता गौतम, भयभरको हाम्रो पूर्वाधार मन्त्रीहरू लगायत सबै मान्छे एउटा बनाउनको निम्ति गर्नुपर्छ भनेर लागिरहेका छन्, तर उहाँहरूसँग मेसो छैन।
हजुर हजुर, आहा
अलिअलि थाहा पाएको प्रधानमन्त्री घुम्न जानुभएको छ होइन।
आहा,
अब प्रधानमन्त्रीले के भन्नुभएको छ रासोपाको चाहिँ महाधिवेशनमा भने हामीलाई चाहिँ सल्लाह सुझाव चाहिँदैन, हामी त एक्सप्रेस वेको गाडी हो, कसैले सिकाउनु पर्दैन भन्नु हो नि त।
हजुर हो हो।
गगन थापाहरूले सुझाव दिँदा, बाबुराम भट्टराईहरूले सुझाव दिँदाखेरि, सीके राउतले सुझाव दिँदाखेरि होइन, हामीलाई चाहिँ कसैले सिकाउनु पर्दैन भनेर प्रधानमन्त्रीले कटाक्ष गर्नुभएको छ होइन।
भनिसक्नु भएको हो हो।
र गृहमन्त्री के भन्नुहुन्छ भने सबको हिसाब गर्छौँ हामी, सबलाई चिनेका छौँ, देखाएको छौँ भन्नुहुन्छ होइन। त्यसो सबै कुरा हेर्दाखेरि के छ भन्दा अहिले केटाकेटीले सरकार चलाएका छन्, केटाकेटीले सरकार चलाएका छन् हाम्रा
आहा, अनि हरेक समस्यामा तपाईँको वार्ता वार्ता भनेको छ, टोली गठन गरेको छ, वार्ता गरेको छ, बुँदा टिपेको छ होइन, वार्ता टोली मक्ख परेको छ, फेरि सडकमा आएको छ।
हो
यो कस्तो खालको सोलुसन समाधान हो यो राज्यको?
होइन। अहिलेको सरकारले गोलचक्करको खेती गर्यो, घुमीफिरी रुम्जाटार भने जस्तै तपाईँको घटना घट्छ, घटनाको फेरि वार्ता टोली बनाउँछ, घटनाको समाधान गर्छु भन्छ।
आहा आहा, अध्ययन टोली भन्छन् फेरि।
सुनसरीको घटना सेलाएको छैन, त्यो बिउतिँदैछ। मलाई साइबर केस लागे पनि लागोस्, मलाई मतलब छैन, तर बिउतिँदैछ सुनसरीको घटना।
हजुर हजुर।
किन भन्दा उहाँहरू हिन्दू राज्य ल्याउने भनेर दुर्गा प्रसाईसँग लुकामारी खेलिरहनु भएको होइन।
अह, तपाईँले दुर्गा प्रसाईको कुराकानी गर्दा दुर्गा प्रसाईको समूहसँग पनि सरकारले वार्ता बसेको छ।
त्यस कारण सुनसरीको घटना बिउतिँदैछ,
यति बेला लगभग 12वटा बुँदामा सहमति भएको छ।
बसेको छ।
जुन हिन्दू अधिराज्यको कुराकानी पहिलो बुँदामा उठाउनु भएको थियो त्यो विषयमा कुनै पनि त्यसको चाहिँ माग सम्बोधन गरेको छैन
हजारौँ लघुवित्त पीडित र सहकारी पीडितहरूले दुर्गा प्रसाईको राजा ल्याउनलाई होइन, दुर्गा प्रसाईको हिन्दू राज्य ल्याउनलाई होइन, तपाईँको चाहिँ काठमाडौँ आएर यो चाहिँ चिसो भुइँमा होइन सुतेका हुन् भन्दा दुर्गा प्रसाईको टोलीसँग वार्ता गर्नु भनेको लघुवित्त पीडित र सहकारी पीडितहरूप्रति, मिटर ब्याज पीडितहरूप्रति धोका हो।
ल्याउनको लागि। एकदम हो।
यसको निम्ति भोलि ठुलो बवन्डर हुनसक्छ होइन। भोलि फेरि दर्जनौँ मान्छेले आत्मदाह गर्न सक्छन्।
ए भनेपछि दुर्गा समूहसँग सरकारले वार्ता गर्नु त्यो आफैमा गलत छ उसो भए।
धोका हो, नेपाली जनताप्रति धोका हो। त्यो चाहिँ तराईका मिटर ब्याजी पीडितहरूप्रति धोका हो। राज्यले त्यसलाई सच्याउनुपर्छ। दुर्गा प्रसाईले ठेक्का लिएका छैनन्, दुर्गा प्रसाई त्यसका ठेकेदार होइनन्। हो, दुर्गा प्रसाई मिडियामा ल्याए, उनले छलफल गरे, ठिक छ, त्यो सकारात्मक छ, तर दुर्गा प्रसाईको टाउको देखाएर मिटर ब्याजीहरूप्रति धोका गर्न पाइँदैन। खबरदार, यो सरकारले हेक्का राखोस्। ती मिटर ब्याजी पीडितहरूले, लघुवित्त पीडितहरूले दर्जनौँले आत्मदाह गरे भने यो सरकारले थेक्न सक्दैन। हामीले भनेका छौँ पटक पटक, भुइँ मान्छेको पक्षमा भनेको सरकार आज सुकुम्बासीहरूलाई दिनदिनै मारिरहेको छ।
एकदम हो,
दिनको एकजनाको त दरले सुकुम्बासीहरू मरिरहेका छन्।
आत्महत्या गरिरहेछन् हो।
सरकार रमाइलो गरिरहेको छ, सरकार प्राडो गाडीमा घुमिरहेको छ, फर्चुनरमा घुमिरहेको छ, करोडौँको गाडीमा आज घुम्दै जाँदा उहाँले देख्नुभयो नि मुस्ताङको बाटो कस्तो छ, म्याग्दीको बाटो कस्तो छ, पहिरो पन्छाउनु पर्यो।
एकदम हो। उहाँ जाँदै गर्दा बिच बाटोमा तपाईँको पहिरो गएको अवस्था छ, हेर्नुहोस् त।
प्रकृतिले पनि साथ दिएन भन्ने खालको कुरा पनि आयो नि त दिपकजी।
आज जनता पहिरो पन्छाएर हिँड्नु परेको छ, जनतालाई ढुङ्गाले किचेर मारिरहेको छ होइन, जनता यात्रामा दुर्घटनामा मरिरहेका छन्, नेपालको सडकहरूको हालत बेहाल छ।